रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार बेलुकी 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले नेपाली शिक्षा क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको विशेष कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। समसामयिकी पनि रहन्छ शिक्षा क्षेत्रका विभिन्न गतिविधि। हिजो मात्रै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको नयाँ चुनाव सकिएको छ र यसपालिको चुनावबाट विजय सम्बाहाम्फेको अध्यक्षतामा प्याप्सनले नयाँ कार्यसमिति समेत गठन गरेको छ। निजी तथा आवासीय विद्यालयको हकहितका निम्ति प्याप्सनले कार्य गर्दै आइरहेको छ। हामीले आजको एजुकेसन टकमा नवनिर्वाचित केही पदाधिकारीसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर चुनावी सरगर्मीका कारणले धेरैको घाँटीमा खराबी आयो भन्दै हुनुहुन्छ र स्टुडियोसम्म आइपुग्न सक्नु भएन र बोल्न सक्ने अवस्था रहेन। म क्षमा प्रार्थी छु, आज तपाईँका माझमा मैले गतिविधिसहित अतिथिलाई राख्न सकिनँ। आज मैले राष्ट्रभावनाले ओतप्रोत केही गीत सङ्गीतहरू एजुकेसन टकमा यहाँहरू माझ राख्छु। सुरुवातमा सुनौ केही गीत सङ्गीतहरू। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट भूपेन्द्र सुनवराजको साथमा। आज मेरा अतिथि खराब स्वास्थ्यका कारणले उपस्थित हुन सक्नु भएन र मैले केही राष्ट्रभावनाले भरिएका गीतहरू राखिरहेको छु। फेरि पनि सुनाउँछु त्यस्तै गीत सङ्गीतहरू। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। एजुकेसन टकको समय हो। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म शिक्षा क्षेत्रमा विभिन्न गतिविधिहरू भइरहेका छन्। देशले नयाँ राजनीतिक रङ परिवर्तन गरे सँगसँगै र नयाँ राजनीतिक व्यवस्था हुने कुरा सँगसँगै शिक्षा क्षेत्रमा पनि यस्ता बहसहरू भइरहेका छन्। भर्खरै प्याप्सनको निर्वाचन सकिएको छ। विजय सम्बाहाम्फेको अध्यक्षतामा नयाँ कार्यसमितिको गठन भएको छ। सँगसँगै विद्यार्थी शिक्षालयमा विद्यार्थी राजनीतिको प्रसङ्ग सँगसँगै सोभियो निर्वाचनको सरगर्मी पनि बढेर गएको छ। यी शिक्षा क्षेत्रका शिक्षालयहरूमा हुने गरेका विभिन्न खालका सङ्घ सङ्गठनका पछिल्ला क्रियाकलापहरू हुन्। यी कुराले पनि शिक्षा क्षेत्रमा प्रभाव पारेको छ। सकारात्मक भन्दा पनि प्रतिकूल प्रभाव अलिकति बढी हो कि भन्ने शिक्षा क्षेत्रका विज्ञहरूको आकलन समेत छ। हामीले यस्ता विषयमा पनि समय सापेक्ष रूपमा कुराकानी गर्दै आइरहेका छौँ। आगामी हप्ता हामी यिनै समसामयिक विषयमा रहनेछौँ। आज भने मैले अतिथिको अनुपस्थितिमा केही राष्ट्रभावनाले ओतप्रोत गीत सङ्गीतहरू सुनाइरहेको छु। सुनौ फेरि त्यस्तै गीत सङ्गीतहरू। शिक्षा क्षेत्रको एकमात्र सचेतना चेतनामूलक र गतिविधिलाई समेटिएको बहसलाई बढी प्राथमिकता दिने रेडियो कान्तिपुरको एकमात्र कार्यक्रम एजुकेसन टक यहाँले सुनिरहनु भएको छ। बुधबार साँझको 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्मको यो समयमा हामी तपाईँसँग छौँ। आज खराब स्वास्थ्यका कारणले मैले आमन्त्रण गरेका अतिथिलाई यहाँहरूमाझ राख्न सकिनँ। आगामी हप्ता अतिथि लिएर पक्कै पनि आउँछु। आजको यो बसाइमा मैले राष्ट्रभावनाले भरिएका केही गीत सङ्गीतहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। अन्तिम क्रममा फेरि यस्तै गीत सङ्गीतहरू प्रस्तुत गर्छु र सहकर्मी नवराजलाई धन्यवाद दिँदै एजुकेसन टकबाट छुट्टिन्छु। आगामी हप्ता कुराकानी लिएर आउनेछु। नमस्कार, शुभ सन्ध्या।